नमस्ते साथीहरू, तपाईहरुलाई फेरि एकचोटि स्वागत छ न्यू ट्रिक्स एसकेआर मा। आज चाहिँ हाम्रो नासु 2081 मा सोधेको प्रश्नहरू लिएर उपस्थित भइसकेका छु। जुन चाहिँ जीके 30 वटा सोधेको थियो, त्यो 30 वटा जीके चाहिँ यो भिडियोमा हामीहरू लिएर उपस्थित भइसकेका छु। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अनि सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ, नेपालमा तलका संस्कृति सम्पदाहरूसँग तिनीहरूको अवस्थिति मिलान गर्नुहोस्, यस्तो क्वेसन सोधेको थियो हैन। जसमा तपाईहरु के लगाउनु भयो हैन, यसको सही उत्तर हुन्छ यहाँ बी नम्बर, अप्सन बी हुन्छ, जसमा दिएको छ ए को 2, यानि कि पशुपतिनाथको चाहिँ काठमाडौँ हुन्छ, यो सबैलाई थाहा छ, पशुपतिनाथको काठमाडौँ हुन्छ। त्यस्तै यहाँ बी को 3, बी को के हुन्छ त 3 हुन्छ हैन। त्यसपछि यहाँ सी को 4 हुन्छ, लुम्बिनीको चाहिँ के हुन्छ त रूपन्देही हुन्छ। त्यस्तै यहाँ डी नयाँ के छ त नातापोल पोला, यो कहाँ हुन्छ त भक्तपुर हुन्छ। त्यस्तै यहाँ के छ भने अर्को प्रश्न के रहेको थियो भने तलको कुन भनाइ सत्य हो? परम्परागत थाङ्का चित्रकलाहरू बौद्ध धर्मसँग सम्बन्धित छ। नेपालको तराई क्षेत्रमा मैथिली कला प्रख्यात छ। नेपालका सबै संस्कृति सम्पदाहरू युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत रहेको छ। यसको सही उत्तर हुन्छ यहाँ 1 र 2 ठिक, 1 र 2 ठिक भनेको यो परम्परागत थङ्का चित्रहरू बौद्ध धर्मसँग सम्बन्धित छ, यो ठिक छ हैन, यो 1 नम्बर ठिक छ र 2 नम्बर ठिक छ। त्यस्तै यहाँ अर्को प्रश्न के रहेको थियो भने, के सोध्दा थियो भने बौद्ध धर्मका पहिलो रङको अर्थ के हुन्छ? बौद्ध धर्ममा पहिलो रङको अर्थ के हुन्छ त यहाँ बुद्धको अस्थि धातु, बुद्धको अस्थि धातु हुन्छन् हैन, पहिलो रङ भनेको बुद्धको अस्थि धातु। त्यस्तै यहाँ अर्को प्रश्न के सोधिएको थियो भने जोडा मिलाउनुहोस् र सही विकल्प छान्नुहोस्। जोडा मिलाउनु थियो हैन, जोडा मिलाउनु थियो। यसमा के थियो? तीज हैन, तीज थियो, घोडे जात्रा थियो, छठ पर्व थियो र सिद्धिनक थियो हैन। त्यसको सही उत्तर ए नम्बरको, जस्तै कि यहाँ ए तीजको के हुन्थ्यो भने भदौ शुक्ल तृतीय हैन, बी घोडे जात्रा भनेको 3 मा हुन्थ्यो, यसको चाहिँ भदौ शुक्ल पक्ष, यसको चाहिँ के हुन्थ्यो भने चैत कृष्ण चतुर्थी, छठको चाहिँ कार्तिक शुक्ल षष्ठी, त्यस्तै यहाँ सिद्धिनखको के हुन्छ त ज्येष्ठ शुक्ल षष्ठी हुन्थ्यो। त्यस्तै यहाँ 5 नम्बर प्रश्नमा के सोधिएको थियो भने राष्ट्रिय सडक सञ्जालद्वारा नेपालका कतिवटा जिल्ला सदरमुकामहरू जोडिएको छ? यसमा एन्सर हुन्छ अप्सन डी 77वटा जिल्ला चाहिँ जोडिएको छ। त्यस्तै अर्को प्रश्न 6 नम्बर प्रश्न के थियो भने आर्थिक वर्ष 2081-82 को बजेट अनुसार तलको मध्ये कुन ठिक होइन, कुन ठिक होइन सोधेको थियो हैन। त्यसको सही उत्तर हुन्छ यहाँ सी नम्बर हुन्छ, वैदेशिक ऋण, यो चाहिँ ठिक होइन, बाँकी सबै ठिक हो, वैदेशिक ऋण चाहिँ ठिक होइन। त्यस्तै यहाँ अर्को प्रश्न के थियो भन्दाखेरि तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही उत्तर छान्नुहोस्। नेपालको 1 नम्बर दिएको थियो, नेपालको कुल गार्हस्थ उत्पादनमा सबभन्दा बढी योगदान कृषि क्षेत्रको छ। अर्को थियो प्रसिद्ध पर्यटकीय क्षेत्र लिमी उपत्यका हुम्ला जिल्लामा पर्छ। यस्तो चाहिँ के दिएको छ भने दुटा दिएको थियो हैन, यसमा कुन सही हो त्यो छान्नु थियो। त्यसको सही उत्तर हुन्छ सी नम्बर, 2 ठिक हो, यो चाहिँ ठिक हो तर यो गलत हो हैन। यसरी बुझ्नु होला तपाईहरु। अर्को प्रश्न के थियो भन्दाखेरि बच्चा जन्मेपछि लगतै कुन खोप दिइन्छ? अब बच्चा जन्मने बित्तिकै हैन यहाँ बीसीजी खोप दिइन्छ। यदि तपाईहरु बीसीजीमा टिक लगाउनु छ भने 100% राइट हो, यो बीसीजी नै हुन्छ। त्यस्तै यहाँ अर्को प्रश्न के थियो भन्दाखेरि समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस् अनि सही उत्तर छान्नुहोस्। यसमा जोडा मिलाउनु पर्ने थियो। यसको सही उत्तर हुन्छ ए नम्बर हुन्छन्। जस्तै कि यहाँ यसको यो फर्स्ट ए नम्बरको कहाँ जान्छ भने 2 नम्बरमा जान्छ। त्यस्तै यहाँ डाइनामो यानि कि बी को कहाँ जान्छ त ए नम्बरमा जान्छ। त्यस्तै यहाँ सी को चाहिँ 4 नम्बरमा जान्छ अनि चाहिँ 4 को यहाँ डी को चाहिँ 3 नम्बरमा जान्छ। यसरी लगाउनु भएछ भने 100% यो राइट हो। त्यस्तै यहाँ 10 नम्बरको प्रश्न के थियो भन्दाखेरि तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। के छ भने रोडेन्टिसाइड्स मुसा मार्न प्रयोग गर्ने रसायन हो। त्यसपछि के थियो त अर्को पिरेथ्रिन पेस्टिसाइड्सको सिन्थेटिक स्वरूप के हुन्छ त प्यारेथ्रोइड्स हो। अब यसमा के हुन्छ भने यहाँ सी नम्बर सही छन् के 1 अनि 2 दुवै ठिक हो, यो चाहिँ दुवै ठिक हो। त्यस्तै यहाँ अर्को प्रश्न के थियो भने नेपालमा हरितगृह ग्यास उत्सर्जनमा सबभन्दा बढी योगदान दिने क्षेत्र कुन रहेको छ? यहाँ सी नम्बर थियो कृषि क्षेत्र। त्यस्तै यहाँ 12 नम्बर प्रश्न के थियो भन्दाखेरि समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र सही विकल्प छान्नुहोस्। यसमा सही विकल्प कुन हुन्छ त्यो चाहिँ चुज गर्नुपर्ने थियो। अब यहाँ छुटिया छ कि अप्सनहरू छुटिसकेको छ। म चाहिँ यो अप्सनलाई के गर्छु भने हैन, यो अहिले छोड्नु, 12 नम्बरको क्वेसन छोड्नु हैन, म यो चाहिँ कमेन्टमा हैन, कमेन्टमा लेखिदिन्छु के कसरी हुन्छ यो। ल यो मिस्टेकले यताउता लेखाइसकेको छ अलि। 12 नम्बर अर्को हेर्नु, अर्को चाहिँ के थियो भने प्रश्न, दिगो विकास लक्ष्यहरू क्रमशः नम्बर 4 र 5 को सम्बन्धमा कुन विकल्प सही हो? यसमा कुन विकल्प सही हो त ए नम्बरको चाहिँ सही हुन्छ, गुणस्तरीय शिक्षा र लैङ्गिक समानता। त्यस्तै यहाँ अर्को 14 नम्बर प्रश्न के थियो भने निम्नमध्ये सही जोडा पत्ता लगाउनुहोस्। ल साथीहरू लाइन चाहिँ कटिसक्यो हैन, अलि चाहिँ अन्ध्यारोलाई तपाईँहरू हेर्नु होला। ल अर्को के थियो भने यहाँ निम्नमध्ये सही जोडा पत्ता लगाउनुहोस्। सही जोडा कुन रहेको छ? सही जोडा मध्ये यहाँ के थियो भने ल यसमा अप्सन दिए छैन हैन, पुरै यो 100% चाहिँ यो नै सही हुन्छ के। मास्ट्रिच ट्रेटीको आधारमा स्थापना भएको संस्था चाहिँ युरोपियन युनियन हो। यो चाहिँ के हुन्छ त तपाईहरु लगाउनु भएछ भने यो 100% यही हुन्छ। त्यस्तै अर्को चाहिँ प्रश्न के रहेको थियो भने 2024 मा कुन मुलुकको आसियनको अध्यक्षता गयो? कुन मुलुकको गयो त? कुन मुलुकको गयो? तपाईहरु यसमा कुन टिक लगाउनु भयो हैन? तर यसमा के हुन्छ भने लाओस लगाउनु भएछ भने यो 100% राइट हो। त्यस्तै अर्को प्रश्न के थियो भन्दाखेरि लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान कति दिनसम्म मनाइन्छन्? 16 दिनसम्म। 16 दिनसम्म 100% हैन, 16 दिन नै हुन्छ। त्यस्तै अर्को के थियो भने राष्ट्रिय कर दिवस 2081 को नारा के थियो? कर प्रणालीको सार लगानीको आधार। कर प्रणालीको सार लगानीको आधार, यो चाहिँ समसामयिक थियो। त्यस्तै यहाँ अर्को 18 नम्बर क्वेसन के थियो भने तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् हैन। अब सही विकल्प छान्नु छ। फर्स्ट नम्बरमा के थियो भने कोभिड-19 को विश्वव्यापी अर्थतन्त्र र रोजगारी बजारमा न्यूनतम प्रभाव पारेको छ। खोपले गम्भीर बिरामी र मृत्युलाई कम गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। महामारीले विश्वव्यापी स्वास्थ्य सेवा के भन्छ अरे समन्वयको महत्त्वलाई उजागर गर्यो। यसमा चाहिँ 2 र 3 सही हुन्छ। के भन्छ भने 2 र 3 सही हुन्छ, यो 3 चाहिँ गलत हुन्छ। त्यस्तै यहाँ अर्को प्रश्न के थियो भने अर्को प्रश्न थियो नेपालको प्रिमियर लिग एनपिएल को उपविजेता को भयो जुन प्रतिस्पर्धा 2081 को हैन मङ्सिर 15 देखि पुस 6 मा सञ्चालन गरिएको थियो? सुदूरपश्चिम रोयल्स। त्यस्तै 20 नम्बरमा क्वेसनमा के थियो भने समूह 1 र समूह 2 बीच जोडा मिलाउनु होस् र सही उत्तर छान्नुहोस्, जोडा मिलाउनु थियो हैन। त राष्ट्रिय कर दिवस कहिले मनाइन्छन्? राष्ट्रिय कर दिवस भने यहाँ हेर्न सक्नुहुन्छ मङ्सिर चाहिँ 1, त्यस्तै यहाँ बी नम्बरमा राष्ट्रिय शिक्षा दिवस भनेको चाहिँ असोज 2 गते। त्यस्तै यहाँ राष्ट्रिय उद्योग भनेको चाहिँ यहाँ मङ्सिर 9 गते र यो राष्ट्रिय बाल दिवस भनेको यो भादो 29 गते मनाइन्छ। त्यस्तै यहाँ 20 नम्बरको प्रश्न के थियो भन्दाखेरि भारत र चीन दुवैको सिमानालाई नेपालका कतिवटा प्रदेशले छोएको छन्? चारवटा प्रदेशले चाहिँ छोएको छ। त्यसपछि मेकङ रिभर कुन सागरमा मिल्दछन्? साउथ चाइना सीमा मिल्दछ। यदि तपाईँहरू साउथ चाइना सीमा लगाउनु भएछ भने हैन यो 100% यही नै हुन्छ। त्यस्तै यहाँ अर्को चाहिँ के रहेको छ भने अर्को प्रश्न के सोधिएको थियो भने अन्तर्राष्ट्रिय तिथि रेखा आइडियलको सम्बन्धमा निम्न कथनहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। 1 नम्बरमा दिएको थियो आइडियल विश्व मानचित्रमा 180 डिग्री देशान्तरमा रहेको एक सिधा रेखा हो। अनि अर्कोमा के दिएको थियो भने पूर्वबाट पश्चिम आइडियल पार गर्दा हैन पागोमा एक दिन थपिन्छ, पात्रोमा एक दिन थपिन्छ। त्यस्तै राजनीतिक कारणहरूले केही क्षेत्र र टापुमा आइडियल बीचमा विचलन हुन्छ। 1 र 3 चाहिँ सही थियो हैन, 2 गलत थियो। यहाँ 1 अनि 3 सही थियो, यो चाहिँ गलत थियो। त्यस्तै यहाँ अर्को प्रश्न के थियो भने 24 नम्बरको नेपालको हावापानीबारे निम्न कथनहरू विचार गर्नुहोस् र सही विकल्प छान्नुहोस्। नेपालमा 5वटा प्रमुख जलवायु क्षेत्र छन् जुन चाहिँ उष्णदेखि ध्रुवीय हावापानीसम्म फैलिएको छन्। अनि मनसुनी ऋतु सामान्यतः जुनदेखि सेप्टेम्बरसम्म रहन्छ। त्यस्तै यहाँ नेपालको तराई क्षेत्रमा सबभन्दा बढी वार्षिक वर्षा हुन्छ, सबभन्दा बढी वर्षा हुन्छ। त्यस्तै यहाँ 25 नम्बर क्वेसन के थियो भने नेपाल कुन अक्षांशभित्र पर्दछन्? 26 डिग्री 22 सेकेन्डदेखि 30 डिग्री 27 सेकेन्ड अक्षांशमा पर्छन्। त्यस्तै यहाँ अर्को थियो तलका मध्ये कुन जिल्लामा लार्के पास अवस्थित रहेको छन्? गोर्खा। अर्को चाहिँ 26 नम्बर क्वेसन थियो निम्नमध्ये युरेनियम खानीको लागि नेपालको सम्भाव्य जिल्ला कुन हो? यहाँ मुस्ताङ रहेको छ। त्यस्तै यहाँ अर्को के थियो भने 28 नम्बर क्वेसन कथन मूल्याङ्कन गर्नुहोस् हैन। फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ। दोस्रो विश्वयुद्धमा जर्मनीद्वारा आक्रमण गरिएको पहिलो राष्ट्र पोल्यान्ड थियो। दुवै भनाइ के हुन्छ त? सही छ। त्यस्तै 29 नम्बरको प्रश्न के थियो भन्दाखेरि यहाँ लाइन कटेको कारणले गर्दा हैन अलि क्लियर नहेरायो होला, तपाईँहरू अलि म्यानेज गर्नुहोला। अर्को 29 नम्बर क्वेसन के थियो भने गोपाल वंशाली अनुसार नेपालमा कतिजना किराँत राजाहरू शासन गरेर त 32 जना। त्यस्तै तलका मध्ये नेपालमा पहिलो लिच्छवी राजाको रूपमा कसलाई मानिन्छ त? जयदेव प्रथम। यो थियो चाहिँ 2081 मा हैन सुरुमा सोधिएको 30वटा जीके क्वेसन हैन। यदि तपाईहरुले यो कुराहरुमा हैन यो 30वटा क्वेसनमा केही डाउट छ भने तपाईहरु एकचोटि कमेन्टमा अवश्य नै लेख्नुहोला। अनि म चाहिँ जुन छुटेको छ यो एक दुईवटा छुटेको थियो हैन, यहाँ टिक लगाउन छुटेको थियो, त्यो चाहिँ म कमेन्टमा राखिदिन्छु ल, कमेन्टमा म लेख्छु, तपाईहरु कमेन्टमा त्यो हेर्नुहोला। अनि अरू के कसो लाग्यो यो भिडियो तपाईहरु एकचोटि राय अवश्य नै दिनुहोला हैन। अनि तपाईहरुको कति मिल्यो, के कति मिलाउनु भयो एकचोटि कमेन्टमा लेख्नुहोला। अनि आजको लागि यतिकै, हस्त, नमस्कार, धन्यवाद।